शोकमा डुब्यो निर्मल पुर्जाको जन्मगाउँ, अधुरै रह्यो नयाँ घर बनाउने सपना।
आशा थियो भाइसँग भेटौँला कुनै ठाउँमा भन्ने आशा थियो। अहिले भयो 2-3 दिन भयो, अब यस्तै शून्य छ, मोबाइल हेर्न सकेको छैन। उसको सबै देखिन्छ, बोलेको सुनिन्छ, एकहोरो मात्रै सुन्ने हो, दोहोरो हुँदैन भाइसँग। म ठुली आमाको छोरी, मेरो सानीमाको छोरा हो भाइ निर्मल। हामी ऊ र म चाहिँ दुई बहिनीको छोराछोरी, मेरो भाइ हो।
भाइ के छ यहाँको समस्या भनिसकेपछि हामीले सबैभन्दा ठुलो समस्या भनेको हाम्रो स्वास्थ्यको समस्या छ भनिसकेपछि त्यो कार्यक्रमबाटै ल अरूले भाषण गर्नु पर्दैन, उहाँले बोलिसकेपछि त्यति बेला उहाँलाई प्रमुख अतिथि बनाइएको थियो वडा कार्यालयमा। ल म समग्रमा एउटा वडालाई आफ्नो तरिकाबाट म केही न केही गर्छु भनिसकेपछि उहाँले स्कुललाई सबैभन्दा पहिलो भनेको शिक्षा हो। जब मान्छेले शिक्षा प्राप्त गर्छ त्यसपछि ऊ चाहिँ सबै ठाउँमा चाहिँ अगाडि बढ्न सक्छ भन्ने उहाँको विचार थियो।
79 सालमा उहाँहरूको निर्मल पुर्जा आउनुभएको थियो। यतै आउने सन्दर्भमा विद्यालयमा पनि उपस्थित हुनुभएको थियो र हामी दानावासी 530 जस्तै जस्तै रकम, त्यति रकम चाहिँ प्रत्येक विद्यार्थीले फेरि शैक्षिक सामग्री खरिद गर्नका लागि प्राप्त गर्दै आइरहेका छन्।
म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 दाना अहिले विश्व कीर्तिमानी पर्वतारोही निर्मल पुर्जा निम्सदाईको निधनका कारण शोकमा डुबेको छ। पाकिस्तानको ब्रडपिक आरोहणका क्रममा निधन भएपछि जन्मथलोका आफन्त, साथीभाइ र गाउँलेहरू स्तब्ध बनेका छन्। निर्मलकी आफन्त कमला केसीले 4 दिनसम्म सकुशल फर्कने आशामा बसे पनि अन्तत त्यो आशा निराशामा बदलिएको बताइन्। उनले 2 वर्ष अघि दाना आएका निर्मलले पुरानो पुर्ख्यौली जग्गामा मौलिक शैलीको घर बनाउने योजना सुनाएको स्मरण गर्दै त्यो सपना अधुरै रहेको बताइन्। निर्मलका बाल्यकालका साथी तथा अन्नपूर्ण गाउँपालिका 3 का वडाध्यक्ष रमेश पुर्जाले सानैदेखि साहसी, जिद्दी र लक्ष्यप्रति दृढ स्वभावका कारण निर्मलले विश्व पर्वतारोहणमा ऐतिहासिक कीर्तिमान बनाउन सफल भएको बताए। अन्नपूर्ण आधार शिविरमा भरियाका लागि आश्रयस्थल निर्माण गर्ने योजना पनि उनले बनाएका थिए। निम्स फाउन्डेसन मार्फत दानाका विद्यालयमा छात्रवृत्ति, शैक्षिक सामग्री वितरण तथा पर्यटन र स्वास्थ्य क्षेत्रमा सहयोगका योजना अघि बढेका थिए। निर्मलको सम्मानमा अन्नपूर्ण गाउँपालिकाले सोमबार शोक बिदा दिएको छ भने गाउँपालिकाले उनको शालिग निर्माण गर्ने घोषणा गरेको छ। दानावासीले पनि उनको अस्तु जन्मथलोमा सेलाएर स्थायी सम्झनाका रूपमा शालिग स्थापना गर्नुपर्ने माग गरेका छन्। ब्रिटिश गोर्खा सैनिकबाट विश्व प्रसिद्धि पर्वतारोही बनेका निर्मल पुर्जाले विश्वका 14वटा 8000 हिमाल सबैभन्दा छिटो आरोहणसहित अनेकौं कीर्तिमान कायम गरेका थिए। जन्मथलोमै घर बनाउने सपना अधुरै भए पनि उनले छाडेको साहस, प्रेरणा र योगदान भने दानासँगै सिङ्गो नेपालका लागि सधैँ अमर रहनेछ।
भाइलाई जिद्दी थियो, उसले भनेको कुरा हुनै पर्थ्यो। उसले मुखबाट बोल्यो भने उसलाई त्यो कुरा पुरा हुनै पर्ने, ऐ यसो नगर्ने बाबु यसो भनेको मान्ने थिएन। उसले पुरा गरेरै छोड्ने। उयो यता पहाडतिर जानु पर्यो भने नजा बाबु लोटिन्छ भने गएरै छोड्ने, उकालो चढेरै छोड्ने, त्यस्तो थियो। अनि उसले गङ्गाटाहरू खोज्थ्यो सानोमा, गङ्गाटाहरू खोज्ने, त्यो के भन्छ एउटा किरा हुन्छ माउरी जस्तो, त्यस्तो खोज्ने, झिमरी, यसलाई खोज्ने होइन बाबु टोक्छ भन्यो भने मुख त्यो उसको के भन्छ त्यो पोलाहरू हुन्छ नि, त्यो देख्यो भने मुखीले हान्न जाने, अनि टोक्छ नि, टोके पनि चुप्प लाएर बस्ने, यसको टोकाइ खानुपर्छ भन्ने मान्छे सानो थियो। ऊ चाहिँ ढिप्पी खालको थियो, उसले भनेको कुरा पुरा गर्नै पर्थ्यो। कसैले सम्झाएर यस्तो ऊ त भनेर उस चुप लाएर बस्ने खालको थिएन। उसले निर्णय गर्यो भने छोडिहाल्ने, त्यो पुरा गरेरै छोड्ने खालको थियो। अब सानोमा स्कुल जाँदा बोकेर लैन्थ्यो, लिएर आइन्थ्यो। धेरै त पढेनन् उनीहरूले यहाँ, त्यस्तै 2-3 वर्षको हाराहारी होला, 2-3 वर्षभन्दा 3-4 वर्ष नै पुग्यो होला भाइ चाहिँ। बहिनी अलि सानै थिइन्, भाइ चाहिँ त्यसो गरी जाने। अनि दुईटालाई बोक्न नसक्ने, दुईटालाई बोक्नुपर्छ भन्ने कि बहिनीलाई नै हिँडाल कि मलाई नै बोक्नुपर्छ भन्ने त्यस्तो जिद्दी थियो भाइ। जिद्दी लिने अनि फकाउने त्यसरी हिँड्ने। धेरै त पढेन नि यहाँ, 1-2 वर्ष यसो हिँडे मात्रै हो। ज्ञान प्रकाश मावि दाना।
माइमा।
छ्यामा, कान्छी छ्यामा हुनुहुन्थ्यो। मेरो मुवाको 3 बहिनी 3 भाइ, मामाहरू 2जना मामाको अत्तोपत्तो छैन। माइला मामा उतै निर्मललै पालेको भनौँ, उहाँको घरमै हुनुहुन्छ। अनि अङ्कल चाहिँ इन्डियन आर्मी लाउरे नै हुनुहुन्थ्यो। अनि निर्मल भाइहरूको चाहिँ 4 भाइ, जेठो दाइ पनि उतै हुनुहुन्छ गङ्गाबहादुर पूर्जा, माइलो दाइ जितबहादुर पूर्जा, साइलो दाइ कमलबहादुर पूर्जा, भाइ निर्मल पूर्जा, बहिनी अनिता पूर्जा, अनि सानो बुवाको नाम नन्दबहादुर पूर्जा, अनि सानीमाको नाम पूर्णकुमारी पूर्जा। उहाँहरू चितवन जानुभएको 2048 सालमा। हजुर, पहिला जानुभयो, वर्ष साह्रै पछि गर्नुभयो। दाजुहरू त आइराख्नुहुन्छ वर्षमा, जेठो दाजु 2 वर्षको बिचमा आउनुहुन्छ, साइलो दाजु चाहिँ कमलबहादुर दाजु चाहिँ वर्षैप्रति आउनुहुन्छ। भाइ आएको योभन्दा पहिला यही अन्नपूर्ण हिमाल चढ्दाखेरि आएको थिएँ, 2 वर्ष अगाडि होला त्यस्तै, मलाई 79 सालमा, त्यति एकाउन्न भएन मलाई।
हजुर,
मेरो आमा बितेपछि आएको भाइ आएको थियो। अब ठुली आमा बित्नुभयो भन्दै थियो, सम्झाएर गएको। त्यसपछि बेनीको उसमा कति त्यो 2081 सालमा बेनीको त्यो उसमा स्वागत कार्यक्रममा आएको थियो।
81 सालमा।
भेटेको नै त्यही हो, त्यहाँबाट म त भेट्न नि पाएन। यो हामी जन्मेको घर बनाउँछु, एउटा घर त बनाउने हो दिदी, मैले बनाउँछु भनेको थियो भाइले। भनेकै हो भाइले त्यसो भनेको, दाइहरूले पनि बनाउने हो एउटा सानो सानो घर, नआए पनि हामी जन्मेको घर बनाउँछु बहिनी, यसो फानफुन गरिदिनु भनेर यति गराइदिएको कि मैले। त्यही हो। यी यता छ, यी यता छ, अलि माथि छ, अनि यो गाउँमाथि छ। थियो भाइको घर, छामाहरूको घर यहीँ थियो।
ए अँ, तपाईँहरू तलतिर
हजुर, हाम्रो तलतिर छामाको घर यहाँ। अब आँगन एउटै भने जस्तो अब एउटै थियो। भाइ जन्मेकै यहीँ हो, बहिनी दाईहरू सबै जन्मेको यहीँ हो। अनि पछि जानुभयो, यहाँ दुई तले घर थियो, यस्तै हाम्रो जस्तै ठुलो घर थियो। उहाँहरूले छोडेपछि घर पनि भट्कियो। अनि पोहोर चाहिँ त्यो फोहोर थियो, अहिले चाहिँ मैले यति सफा गराइदिएको
यहाँ केही गराउने कुरा थियो, उहाँहरूको जग्गा बेचिसक्नु,
थियो। भाइले बेचिसक्नु भएन, एउटा केही बेच्नु भएन, सबै छ।
जग्गाहरू त उहाँहरू
निर्मल दाईको घर हो, निम्स दाईको घर हो भन्छन्, अनि हो भनिदिन्छु, के भन्ने त अब हो भन्नै पर्यो। यही बिहान राखेको भएर होला सोध्ने, अनि धेरैले सोध्छन् भाइलाई, सबैलाई चिनेको रहेछ, सोध्छन्।
हामी आज विश्व चाहिँ प्रख्यात हाम्रो निर्मल दाईको घरको नजिकै छौँ र विशेष गरेर उहाँको जुन चाहिँ घटना घट्यो चाहिँ एकदमै वास्तवमा यो एकदमै दुःखदायी क्षणमा हामी छौँ। र निर्मल दाईलाई जसलाई विश्वले निम्स दाई भनेर चिन्छ, हामी सानोमा यहाँ नजिकै बाल्यकालमा चाहिँ सँगै खेलेको र केही समय हामी सँगै बाल्यकालमा चाहिँ साथी भएर सँगै खेलेको चाहिँ ठाउँ यो नजिकै हो। र उहाँको त्यो चाहिँ ऊ भइसकेपछि अन्नपूर्ण गाउँपालिकाले 83 भोलि कति गते साउन 18 गते एक दिन हामीले शोक मनाउने भनेर गाउँपालिकाले पनि सार्वजनिक बिदा घोषणा गरेको छ।
साउन 18 गते।
र साथै अध्यक्षज्यूले उक्त घोषणामा यो उहाँको चाहिँ एउटा स्तम्भ मूर्ति बनाउने भन्ने पनि चाहिँ पत्रमा लेख्नु भएको छ। र उहाँको योगदान अन्नपूर्ण गाउँपालिका वडा नम्बर 3 दानालाई उहाँले एउटा फन्ड बनाइदिनु भएको थियो, अक्षय कोष 40 लाख अक्षय कोष बनाइदिनु भएको थियो। र त्यो अक्षय कोषबाट 8, 10 र 12 मा उत्कृष्ट नम्बर ल्याउने विद्यार्थीलाई चाहिँ सो अक्षय कोषको रकमबाट अनुसार के अरे एकदमै नम्बर 1 विद्यार्थीलाई चाहिँ यो प्रदान गर्दै आएको थियो। र आज हामी यो दुःखद घडीमा छौँ र उहाँको परिवारप्रति गहिरो संवेदना व्यक्त गर्दै शोकसन्तप्त परिवारप्रति हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। त्यस्तो थियो, उहाँको ठुलो इच्छा पनि थियो। हामीले उहाँलाई सम्मान गरिसकेपछि उहाँले चाहिँ ल रमेश भाइ र एकैचोटि हामीलाई अक्षय कोषको रूपमा 40 लाख दिनुभयो। त्यही दिनमा चाहिँ हाम्रो चाहिँ त्यो वडामै घोषणा गर्नुभएको दिन हो। त्यसपछि हामीले ठ्याक्कै भेट्न चाहिँ अवसर चाहिँ प्राप्त भएन। आफ्नै यो घरमा पनि हामीले होइन दाइ तपाईँको चाहिँ यो जन्मेको घरमा तपाईँको केही न केही चाहिँ बनाउनुपर्छ भन्दाखेरि होइन भाइ मैले सबैभन्दा पहिला यो पोर्टरहरू बनाउने ठाउँ ठाउँमा चाहिँ अरूको लागि गर्दैछु, यो मेरो घर भन्ने कुरा मेरो चिनाउने कुरा त अब समय छँदैछ भाइ, अब त्यो अभियसली बनाइन्छ। सबभन्दा मभन्दा पनि मेरो चाहिँ उसमा काम गर्ने भरियाहरूको लागि चाहिँ मैले त्यो चाहिँ फेसिलाइट गर्नुपर्छ भन्ने उहाँको इच्छा थियो। सायद यो कमल दाईहरूलाई पनि हामीले ल दाई एउटा चाहिँ आफू जन्मेको ठाउँ निर्मल यो त यति चाहिँ वर्ल्डमा चिनियो त, विश्व रेकर्ड पनि राख्नुभयो दाइले। एउटा केही उहाँको चाहिँ एउटा केही जन्मेको तपाईँको थला हो नि त यो भन्नाले उहाँ जन्मेको ठाउँ हो नि त भन्दाखेरि होइन बाबु त्यो गर्ने हो भन्ने कुरा चाहिँ गरिराख्नु भएको थियो। अब सम्भवतः केही समयपछि गर्नु होला कि भन्ने एउटा आशा छ हामीलाई। जन्मेको घर त यहाँ हो नि त, यहीँबाट जन्मिनु भयो, केही समय यहाँ चाहिँ उ गर्नुभयो र अहिले चाहिँ विश्वप्रख्यात हुनुभयो नि त। त्यो कारणले गर्दा हाम्रो इच्छा पनि एउटा निर्मल दाईको यहाँ सानो भए पनि जन्मेको हो है भन्ने एउटा चाहिँ सानो थाला पनि पहिचान बनाइदिनु पाएको भए विश्वको चाहिँ विश्वबाट घुम्न आउने मान्छेहरूले पनि होइन यहाँ रहेछ नि त रियालिटी रूपमा चाहिँ उहाँको जन्मघर भन्ने चाहिँ यो ठाउँहरू पनि चिरपरिचित हुन्थ्यो होला भन्ने चाहिँ हामीले चाहिँ एउटा इच्छा चाहिँ छ। अब त्यो त उहाँको परिवारले के भन्नुहुन्छ होइन।
79 सालमा उहाँहरूको निर्मल पूर्जा आउनुभएको थियो। यतै आउने सन्दर्भमा विद्यालयमा पनि उपस्थित हुनुभएको थियो र हामी दानावासी सम्पूर्ण वडावासीहरू बसेर के गर्ने शिक्षा क्षेत्रमा भन्ने एउटा बहस चलाइयो। त्यसपछि उहाँले के भन्नुभयो भने अब एउटा अक्षय कोष स्थापना गरौँ र त्यो अक्षय कोषबाट प्राप्त ब्याज 40 लाख रुपियाँको उहाँले अक्षय कोष स्थापना गर्नुभएको छ र त्योबाट प्राप्त ब्याजबाट हाम्रो विद्यालय यो ज्ञान प्रकाश नमुना माविमा पढ्ने विद्यार्थी 8 कक्षामा प्रथम हुनेलाई नगद रु 50,000, एसई प्रथम हुनेलाई नगद रु 80,000 र यस 12 कक्षामा प्रथम हुनेलाई नगद रु 1 लाख रुपियाँ। यो तिनवटा चाहिँ तिनजना विद्यार्थीले डाइरेक्ट त्यो तिनवटा विद्यार्थीले मात्रै प्राप्त गर्छ यो नगद रकम। र बाँकी यो दाना वडामा अध्ययनरत यहाँ फेरि अरू पनि स्कुलहरू छन्, यहाँ 5वटा विद्यालय छन्, 4वटा प्रावि र हाम्रो ज्ञान प्रकाश गर्दा 5वटा विद्यालयमा पढ्ने सबै विद्यार्थीहरूको लागि उहाँले फेरि शैक्षिक सामग्री खरिद गर्नलाई केही रकम त्योबाट प्राप्त ब्याजबाट 3जना विद्यार्थीले जति त्यो तिनवटा चाहिँ त्यो फिक्स रकमै लाने भयो, बाँकी रहेको पैसाबाट फेरि अरू सबै विद्यार्थीहरूका लागि पनि शैक्षिक सामग्री खरिद गर्नका लागि जस्तै प्रत्येक वर्ष प्रति विद्यार्थी 500, 520, 530 जस्तै जस्तै रकम त्यति रकम चाहिँ प्रत्येक विद्यार्थीले फेरि शैक्षिक सामग्री खरिद गर्नका लागि प्राप्त गर्दै आइरहेका छन्।